केसीले 10 लाख खायो अरे। अनमोल केसीले 10 लाख रुपियाँ फिर्ता लैजा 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 भनेर हजारौँ पटक भनिसकेको रहेछ।
होइन, तपाईँ
अनमोल केसीको नोकर भन्छ भने हो म हो। यो अनमोललाई जे भइरहेछ गलत भइरहेछ।
1 करोड दिनुपर्छ अरे।
1 करोड त्यो यो नयाँ गोरख धन्दा हो, यो नयाँ गोरख धन्दा हो। अब हुन त नेपालमा खासै कसैको काम पनि छैन, अझ फिल्मवालाहरूको त
होइन, सुदर्शनजीले भनिसक्नुभयो 1 करोड दिनुपर्छ।
यो गलत कुरा भनेर मैले हिजो पनि फेसबुकमा स्ट्याटस हालिसकेँ, अस्ति पनि हालिसकेँ।
जय दाई, तपाईँ धेरै नभन्नुहोस् है, पक्षपात नगर्नुहोस्, निष्पक्ष तरिकाले बोल्नुहोस्।
हर के नगर्नु, पक्षपात होइन, म सत्यको पक्षमा बोल्ने मान्छे हो, अन्यायको विरुद्धमा बोल्ने मान्छे हो होइन।
त्यसो भए सुदर्शन थापासँग रिक्स लिनुहुन्छ होइन?
के को रिस्क? रिस्क होइन। सुदर्शन थापाको लागि 2 वर्ष अगाडि म यस्तो गीत गाउँछु 2 चल्दाखेरि होइन, पल शाह जेल पर्दाखेरि सुदर्शन थापा र पूजा शर्माको फिल्म चलाउनको लागि होइन लाखौँ खर्च, आफ्नै लाखौँ खर्च गरेर लाग्ने मान्छे जयकिशन बस्नेत हो।
जयकिशन बस्नेत अहिले सुदर्शन थापासँग भिड्न तयार भएको छ भन्ने सुनिएको छ।
भिन्न आउँछ भने होइन, सुदर्शन थापा होइन भीमसेन थापा आए पनि भेटिन्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर हाम्रो साथमा नायक।